यो शिक्षक आन्दोलन मात्र नभइकन भोलि यो जनआन्दोलनको रूप लिन सकिन्छ। त्यसपछि बङ्गलादेशमा विद्यार्थीले सुरुवात गरेको आन्दोलनबाट शेख हसिना देश छोड्न बाध्य भएको थियो। यो सिर्जना सरकारले खोजिआयो कि
हामी त के नै वारको पार यो बेला अब अन्तिम घडीमा रह्यो, वारको पार गर्नुपर्छ भन्ने मनस्थितिले हामी सम्पूर्ण शिक्षक एक भएका छौँ।
भनेको शिक्षा
सत्ताधारी दलका हैन केही त्यसका कार्यकर्ताहरू कतै न कतै सरकारबाट परिचालित भएर यो आन्दोलनलाई कमजोर बनाउने, शिक्षक हो दुई चार डन्डा लगाइसकेपछि जान्छ। तर यति याद गर्नुहोस्, आज सयौँभन्दा बढी बसहरू, आज नाइटमा सयौँभन्दा बढी बसहरू हाम्रो सम्पर्कमा छ।
हामी अब धेरै दिन भइसक्यो, राज्यले यो व्यवस्था चाहिँ गर्नुपर्छ, छिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रो ल शिक्षकमा एकता नभए यस्तो आन्दोलन जा सम्भव हुन्छ?
एकता छ, शिक्षकमा एकता छ।
सम्भव छ नि। हामी त के नै वारको पार यो बेला अब अन्तिम घडीमा रह्यो, वारको पार गर्नुपर्छ भन्ने मनस्थितिले हामी सम्पूर्ण शिक्षक एक भएका छौँ।
भनेको शिक्षा ऐन बिना तपाईँहरू फर्किनुहुन्न त्यसो भए?
गइन्न, किन जाने हामी?
संसद अधिवेशन।
त्यसको हाम्रो एजेन्डा एक माग, एक सूत्रीय माग भनेको त्यही हो, अग्रमाया शिक्षा ऐन चाहिन्छ, आवश्यक छ देशलाई। भले यतै अब आन्दोलनको परिवेशमा कहिलेकाहीँ के हुन्छ भने तलमाथि हुनसक्छ, त्यो यसको जिम्मेवारी भनेको त सरकारले लिनु पर्यो नि। हामी त 26औँ दिनसम्म, 25औँ दिनसम्म चाहिँ शान्तिपूर्ण आन्दोलनमा रहेको अवस्थामा हिजो एकाएक सरकारको दमन उग्र रूपमा अगाडि बढ्यो। त्यसको विरुद्ध जति भर्सना गरेर घोर निन्दा गर्दा पनि त्यसको कमी नै हुन्छ। त्यसकारण हामी यो शिक्षक आन्दोलनलाई अझ मजबुत बनाउनको लागि 77 जिल्लाबाट 7वटै प्रदेशबाट शिक्षक साथीहरू चाहिँ आइरहेका छन् र आउनुपर्छ भन्ने हाम्रो धारणा पनि हो। हाम्रो नेपाल शिक्षक महासङ्घको आधिकारिक धारणा पनि त्यही हो।
एकदम हस्, thank you.
हामीले।
नमस्ते सर, शुभ नाम हजुर?
नमस्ते नमस्ते, मेरो कृष्ण सार्की, म चाहिँ काभ्रेबाट।
कहाँदेखि सर हजुर? काभ्रेबाट।
हजुर,
खोइ त शिक्षकको हातमा कलम हुन्छ सर, हिजो इँटा सुहाएन के, ढुङ्गा सुहाएन।
यस्तो सहने पनि सीमा हुन्छ होइन, सीमा पार गरिसकेपछि जसको पनि त्यही हुन्छ।
हजुर।
त्यसैले हामी हिजो चाहिँ गर्न चाहेका थिएनौँ, तैपनि त्यो परिवेश अनुसार त्यस्तो भइदियो।
तपाईँहरूको हेर्नु न, कतिपय अवस्थामा अभिभावक साथीहरू आफै गएर कक्षामा क्लास लिन थालिसके साङ्केतिक हिसाबमा, होइन? अब त विद्यार्थी र अभिभावकको साइडबाट पनि सोच्नु पर्यो नि, होइन?
हजुर, अनि सोच्नु पर्यो, त्यो कुरा चाहिँ राज्यले सोच्नु पर्यो। यदि राज्यले सोचेको खण्डमा चाहिँ हामी पनि घर जान तयार छौँ, किनकि हामी पढाउन तयार छौँ। हामी अब धेरै दिन भइसक्यो, राज्यले यो व्यवस्था चाहिँ गर्नुपर्छ, छिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हस्, thank you sir.
धन्यवाद।
सर नमस्कार, आज 28औं दिन रहेको छ होइन, हिजोको घटनाले कसरी हेर्नु भएको छ यहाँहरूले?
हजुर नमस्कार। यो सबभन्दा ठुलो विडम्बना यो देशमा कर्मचारी, हामी पनि राज्यको अङ्ग हो, सरकारकै अङ्ग होइन, राज्यकै विरुद्ध आन्दोलन गर्नुपर्ने पहिलो कुरा त्यो विडम्बना हो। यो शिक्षक कर्मचारी 28औँ दिन आन्दोलन गरिरहँदा मलाई लाग्छ नेपाल सरकार कानमा तेल हालेर सुत्नु भएको छ यो, किनकि सबै रातारात चाहिँ भूमि आदेश, के अरे भूमि आयोगका विधेयकहरू रातारात पास हुने, अध्यादेश लिएर पास हुने, जो देशको जग हो, जो देशको परिवर्तन आर्थिक समृद्धिको जग हो, त्यसलाई चाहिँ व्यवस्था गरेर राज्य कहाँ छ भन्ने नै प्रश्न हाम्रो हो। यो सङ्घीय शिक्षा ऐन उहाँहरूले वास्तवमा उहाँहरूले ल्याउनु पर्ने चिज हो। तैपनि हाम्रो खबरदारी 28औँ दिन निरन्तर भइरहँदा हिजो जुन खालको के भिजिलान्तेहरू प्रयोग गरेर हामीले के दुई चारजना मान्छे समातेर पुलिसलाई पनि बुझाएका छौँ, शिक्षक गैर शिक्षकहरूलाई आन्दोलनमा परिचालन गरेर हाम्रो आन्दोलनलाई कमजोर बनाउने जुन खालको उहाँहरूको रणनीति देखियो, त्यो चाहिँ त्यसप्रति चाहिँ नेपाल शिक्षक महासङ्घ होइन घोर भर्त्सना गर्न चाहन्छ। किनकि यो कुनै पनि हामी संयमित छौँ, यहाँहरूलाई देखिहाल्नु भएको छ, सयौँभन्दा लगभग 500भन्दा बढी स्वयंसेवकहरू परिचालन भएको छ। हामीले ठाउँको ठाउँ समातिरहेको छौँ। कुनै पनि आन्दोलनमा भिजिलान्तेहरू समातिएको छैन, तर हामीले प्रत्येक दिन एउटा दुईवटा भिजिलान्तेहरू हामीले समातेका छौँ। गैर शिक्षकको ड्रेस लाएर होइन शिक्षक आन्दोलनलाई कमजोर बनाउने जुन खालको परिपञ्च,
त्यो भिजिलान्ते परिचालित गर्ने व्यक्ति चाहिँ को रहेछ फेरि?
अब त्यो हामीले पुलिसलाई बुझाएका छौँ। उहाँ गैर शिक्षक हुनुहुन्छ, हामीलाई लाग्छ सरकारवादी दलका कार्यकर्ता हो कि भन्ने हाम्रो बुझाइ हो, यसमा होइन आशंका हो, ठ्याक्क प्रमाण त भेट्या होइनन्, नत्र अभिभावक आउनु भएको छैन, एक दुईजना अभिभावकलाई नै हामी समात्या हौँ।
आशंका।
तर मलाई लाग्छ यो सत्ताधारी दलका होइन केही त्यसका कार्यकर्ताहरू कतै न कतै सरकारबाट परिचालित भएर यो आन्दोलनलाई कमजोर बनाउने, शिक्षक हो दुई चार डन्डा लगाइसकेपछि जान्छ। तर यति याद गर्नुहोस्, आज सयौँभन्दा बढी बसहरू, आज नाइटमा सयौँभन्दा बढी बसहरू हाम्रो सम्पर्कमा छ। आज आउँदै हुनुहुन्छ काठमाडौँ। यो आन्दोलन
अझै शिक्षकहरू अझै आउँदै हुनुहुन्छ।
अझै आउँदै हुनुहुन्छ। अझ हिजोको माहौलले देखेर उहाँ राज्यले जब उत्तेजित बनायो शिक्षकलाई, हामी धैर्यता त यहाँलाई थाहा छ, लगभग 27-28 दिन 19 दिन नै आन्दोलनले देशको व्यवस्था परिवर्तन गर्यो।
होइन, हामीले चाहिँ कतिपय व्यक्तिले भनिरहेका छन् शिक्षकहरूले यो अहिले चक र डस्टर बोक्ने बेलामा कहाँ यो हतियार सत्यार ढुङ्गासँग बोकेर हिँडिरहेको भनेर कतिले भनिरहेका छन् है।
ढुङ्गा त हामीले बोकेकै छैनौँ, यहाँहरूले हेर्नु भएको न हाम्रो हातमा लौरो छ, न हाम्रो एउटा बौद्धिकता, कलम र बोलीले हामीले 19औं दिनमा यो देशमा व्यवस्था परिवर्तन भयो। 28औं दिनमा एउटा एक थान सङ्घीय शिक्षा ऐन दिन नसक्ने सरकार, यो देशको सरकार कहाँ छ? पहिलो कुरा यो हाम्रो आन्दोलनले खोज्दा खोज्दै पनि हामीले पटक पटक संवाद पनि गरेका छौँ।
आज 28 दिन भइसक्यो तपाईँहरूको अहिलेसम्म सुनवाई नै भएन, भोलि 45 दिन होला त्यो भन्ने मान्छेले भनिरहेका छन् है।
आज 28औं दिनमा यो यति कुरा यहाँहरूले ढुक्काउनुहोस्। यहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छ भने 28 दिन होस्, 365 दिन होस्, हामी पछि पर्नेवाला छैनौँ।
अलिकति हामी हिँड्दै पनि गरौँ न है।
हाम्रो आन्दोलनको स्वरूपहरू अब हामीले समीक्षा गरेर परिवर्तन हुन सक्छ, कठोर हुन सक्छ। हामी एउटा, किनकि हामीले अरूलाई अनुशासन सिकाउने शिक्षक भएको नाताले अनुशासनमै बसेर हामी आन्दोलन गरेका छौँ। यदि अनुशासनको घेरा यदि सरकार पक्षबाट तोडिन्छ भने त्यसको जवाबदेहिता सरकार नै हुनेछ र यो आन्दोलन अर्को ढङ्गले जान सक्छ। आज शिक्षकको आन्दोलन देखिए तापनि भोलि यो आन्दोलनमा अभिभावकहरू सहभागी हुनुहुन्छ, यो आन्दोलनमा विद्यार्थीहरू सहभागी हुनुहुन्छ, यो आन्दोलनमा आम बुद्धिजीवी सरकारवालाहरू सम्पूर्ण लामाबद्ध भएर यो भोलि यो शिक्षक आन्दोलन मात्र नभइकन भोलि यो जनआन्दोलनको रूप लिन सकिन्छ। त्यसपछि बङ्गलादेशमा विद्यार्थीले सुरुवात गरेको आन्दोलनबाट शेख हसिना देश छोड्न बाध्य भएको थियो। यो सिर्जना सरकारले खोजिआयो कि उहाँ पनि यो अवस्थामा यदि यो अवस्थामा रहिरह्यो भने यो आन्दोलनले यो सरकारका नाइके र सरकारका सत्ताधारी दलहरूलाई देशमा ठाउँ रहने छैनन्। यो शिक्षकको मात्र आन्दोलन नभइकन यो खबरदारी गर्न चाहन्छु, यो हुन सक्छ, परिस्थितिले निर्माण गर्ने हो।
यो चाहिँ 100% ठोक्का गर्नुहुन्छ।
कसैले सोचेको थियो एउटा सामान्य विद्यार्थीको आन्दोलनले बङ्गलादेशमा शेख हसिना सत्ता छोड्न तयार हुन सक्ने अवस्था थिए, त्यो आउन सक्छ, आउन सक्छ।
त्यो अवस्था नेपालमा पनि आउन सक्छ।
यो आन्दोलन यस्तो बढ्दै गयो भने समयमा विवेक प्रयोग गर्न सकेन भने सरकारले यो आन्दोलनले शेख हसिनाले जसरी खेदिएको थियो बङ्गलादेशबाट नेपालबाट खेद्ने सम्भावना बढ्न सक्छ। त्यो कारणले सरकारले हामी अहिले त्यतापट्टि जान चाहन्नौँ। हामी यो व्यवस्थाको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको पक्षधर हौँ, यसैलाई समृद्ध बनाउन चाहन्छौँ। त्यसैले उहाँहरू पनि आन्दोलनबाटै आउनुभएको हो। तर आज जुन शासकको रवैया देखिएको छ त्यो व्यथितिपूर्ण छ। यसको विरुद्धमा योभन्दा कडा रूपमा आन्दोलन हुन सक्ने सम्भावना म देख्दैछु र यसका स्वरूपहरू परिवर्तन हुन सक्छ। त्यसैले सरकार बेलामै कान खोलेर सुनियोस्, हाम्रो माग मुद्दाहरू बेलामै समाधान गरियोस्, नत्र यो बङ्गलादेशको अवस्था सिर्जना हुन सक्छ। ठाउँ कहाँ खोज्ने हो? पाकिस्तान खोज्ने हो कि इन्डिया खोज्ने हो कि स्विजरल्यान्ड खोज्ने हो? ठाउँ कोठा घर खोजेर राख्नुहोस्। यो ठाउँ यो देशमा यहाँहरूको बस्न सक्ने अवस्था रहने छैनन् भन्ने खबरदारी पनि गर्न चाहन्छु।
हस् सर, हस् हस्, धन्यवाद सर। हजुर।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर।
भएका आबद्ध सम्बन्धित संस्थाका अध्यक्ष भाइ सम्पूर्ण साथीहरू तल झर्दिन हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, यो स्टेजको गाडी भन्दा अगाडि नबढिदिन हुन, उतापट्टिको लाइनमा भएका साथीहरूलाई अगाडि नबढिदिन हुन हार्दिक अनुरोध गर्दछु। आजको यो 27औं दिनको कार्यक्रम, औपचारिक कार्यक्रम हामी यही सुरु गर्न गइरहेका छौँ। त्यसैले शान्तपूर्वक बस्दिन हुन हार्दिक अनुरोध गर्दछु। यो गाडीमा भएका साथीहरू तल झर्दिनुहोस् न।
आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढ्ने छैनौँ, हामी संयमित भएर आज हाम्रो कार्यक्रम गर्नेछौँ र भोलिदेखि यो सरकार जसरी प्रस्तुत हुन्छ हामी त्यसरी नै प्रतिरोध गर्नेछौँ। तर आज सबै साथीहरूलाई संयमित भएर अगाडि नबढ्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। आदरणीय शिक्षक कर्मचारी साथीहरू, सबै साथीहरू तपाईँहरू निषेधित क्षेत्रभित्रतिर जाने काम नगरिदिनु होला। हामी आज हाम्रो कार्यक्रम असाध्यै संयमित ढङ्गले हामी अगाडि बढ्नेछौँ र हिजो जुन हाम्रा शिक्षक कर्मचारी साथीहरूमाथि हाम्रा प्रहरी दाजुभाइहरूले जुन औँसीको दिनमा हाम्रा दिदीबहिनीहरूलाई, आमा सरहका दिदीबहिनी र गुरुहरूलाई यहाँहरूले लाठी चार्ज गर्नुभयो, यहाँहरूले पक्कै पनि बेलुका पछुताउनु भयो होला। यहाँहरूलाई हामी हार्दिक धन्यवाद पनि व्यक्त गर्दछौँ, साँच्ची पछुताउनु भएको छ। त्यसैले सबै शिक्षक साथीहरूलाई जुन सहयोग गरिदिन हामी सुरक्षाकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। आदरणीय शिक्षक कर्मचारी साथीहरू, हामीले भनिसकेका छौँ हाम्रो आन्दोलन असाध्यै संयमित हुन्छ। सरकार जसरी जान्छ हामी फेरि त्यसरी जानेछौँ। त्यसको लागि सबै साथीहरू संयमित भइदिन हामी आग्रह गर्न चाहन्छौँ।